एक समय थियो जब हलो समाउने हातलाई गरिबको प्रतीक मानिन्थ्यो। आजको युगमा त्यही हात करोडौं कमाउने उदाहरण बनेका छन्। यो कथा हो माटोले जीवन फेरेका 5 नेपाली किसानको, जसले देखाइदिए सपना हेर्न जमिन चाहिँदैन, हिम्मत चाहिन्छ भन्ने कुराहरू। आज हामी तिनै करोडौं कमाउने किसानको बारेमा जान्नेछौँ। भिडियो पुरा सुन्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। आउनुहोस् सुरुवात गरौँ गुल्मीको काँडाबाट करोडसम्म पुगेका चित्रबहादुर पुनको कथाबाट। चित्रबहादुर पुन गुल्मीको एक पहाडी गाउँमा बस्ने साधारण किसान हुन्। उनलाई जीवन सधैँ उकालो झैँ लाग्थ्यो, तर एक दिन कामको खोजीमा उनी भारत पुगेका थिए। त्यहाँ एक दिन साथीले ल्याएको कफीको गन्धमा हराए चित्रबहादुर पुन। यो के हो? उनले सोधे। कफी साथीले भन्यो, एकपटक पिउनु अनि सोच बदलिदिन्छ। त्यही गन्धले चित्रबहादुरको मनमा बिउ रोपिदियो। केही समयपछि गाउँ फर्केपछि उनले थोरै जग्गामा कफी रोपे। छिमेकीहरू हाँसे, कफी भन्ने चिज त सहरमा पाइन्छ, यहाँ के फल्छ र भन्दै मजाक उडाए। तर उनले हरेस खाएनन्। कसैको कुरा नसुनेर निरन्तर मेहनत गर्दै गए। कफीका बोट हुर्के, बिस्तारै गन्ध फैलियो र राम्रो उत्पादन हुँदै गयो। बिस्तारै विदेशी पर्यटकहरू आकर्षित हुन थाले। अहिले आफ्नै हातले प्याकिङ गरेर गुल्मी कफी ब्रान्ड बनाएका छन्। अहिले उनी वर्षमा 3 करोड भन्दा बढी आम्दानी गर्छन्। त्यो काँडाले भरिएको पहाडमा अब सुन उमार्न सफल भएका छन् चित्रबहादुर पुन। अर्को किसान छन् बिष्णु गौतम। कृषि भनेको गरिबी हो भन्ने सोच लिएर बिष्णु गौतमले जागिर रोजेका थिए, तर आत्मा असन्तुष्ट थियो। एक दिन टोलकै एक दिदीले भनिन्, तपाई जस्तो शिक्षितले के गर्नुभएको छ? त्यही प्रश्नले मन हल्लायो। उनी फेरि फर्किए खेततिर, टनेल बनाए, मसरुमको प्रयोग गरे। सुरुमा फस्टाएन, तर 2 वर्षमै उनले नेपाल अर्गानिक मशरूम फार्म स्थापना गरे। अहिले 10 जना कामदार राखेका छन् र 50 टनेलमा मशरूम उत्पादन गरिरहेका छन्। उनको मसरुमले नेपालमा मात्र होइन, विदेशमा पनि बजार पाएको छ। आज उनी भन्छन्, मशरूम सेतो हुन्छ, तर यसले देखाएको सपना रङ्गीन छ। उनले वार्षिक आम्दानी 2 करोड रुपियाँ भन्दा बढी गरिरहेका छन्। त्यस्तै झापाबाट सुरु भएको रातो क्रान्ति, गोपाल खनालको कथा। झापाका गोपाल खनालले वैदेशिक रोजगारीमा हुँदा मलेसियामा ड्रागन फ्रुट देखेका थिए। उनी मोहित भए। नेपाल फर्केपछि उनीसँग थियो 2 बिघा जमिन र एउटा ठुलो सपना। गाउँलेहरू हाँस्दथे, ए फलफुल पनि ड्रागन हुन्छ र भनेर। तर बिस्तारै मेहनत गर्दै गए, रातो ड्रागनले खेत रङ्गाउँदै गयो। प्राविधिक सल्लाह, ड्रिप इरिगेसन र लगातार मेहनतपछि आज उनको फार्म 100 बिघामा फैलिएको छ। भारत, बङ्गलादेश र दुबईसम्म निर्यात हुने फलफुल उनले उत्पादन गरेर आएका छन्। उनले एउटै सन्देश दिएका छन्, असम्भव भनेको त सोच मात्र हो। उनी वार्षिक 5 करोड रुपियाँ भन्दा बढी आम्दानी गरिरहेका छन्। रोल्पाबाट उठेको हरियाली आन्दोलन, रोल्पाकी माया परियारको कथा। माया परियारले श्रीमान गुमाइसकेकी थिइन्, 2 छोरी र एउटा सानो झुपडी, जहाँ जीवन भयङ्कर सङ्घर्षपूर्ण थियो। तर एक दिन उनले आफूलाई भनिन्, रोएर जिउनुभन्दा रोपेर बाँच्नु राम्रो हुन्छ। उनले सानो ठाउँमा अलैँची, अदुवा, टिमुरको संयुक्त खेती सुरु गरिन्। समुदायमा महिला समूह गठन गरिन्। विदेशी आइएनजिओको सानो सहयोगमा उनले ग्रीनहाउस वोमेन कर्पोरेसन स्थापना गरे। आज उनको समूहमा 50 भन्दा बढी महिला काम गर्छन्। उनीहरूको उत्पादन जापान र अमेरिका पुग्छ। वार्षिक आम्दानी 2.5 करोड रुपियाँ हुन्छ। मायाले सन्देश दिएकी छन्, आँसुको बदलामा यदि बिउ रोप्यो भने भविष्यमा फुल फुल्छ। अन्तिम कथा छ हरि बुढाथोकीको, काभ्रेको ग्रीन हाउसभित्रको सपना। हरि बुढाथोकीलाई अस्ट्रेलिया जाने ठूलो सपना थियो। सबै कागजात तयार भइसकेको थियो, तर बुबाको एक वाक्यले मन डगमगायो। देशलाई पत्याउन नसक्ने हो भने को पत्याउँछ त? त्यसपछि उनले विदेशी सपना छाडे। सुरुमा दुईवटा ग्रीन हाउस बनाउँदै मोबाइलबाट अर्डर लिँदै काम थाले।
स्मार्ट एग्री नेपाल ब्रान्ड स्थापना गरे। काठमाडौँ, भक्तपुर, ललितपुरभरि उनका तरकारीहरू पुग्छन्। क्युआर कोड मार्फत ट्रान्सफर गर्न सकिने सुविधा दिएका छन्। डिजिटलीकरण गरेर सबै आधुनिकता प्रयोग गरेर उनले चाहिँ काम गरिराखेका छन्। आज उनी युवाहरूलाई तालिम दिन्छन्, रोजगारी दिन्छन् र भन्छन् देशमै केही गरौँ भन्छन्। सही तरिकाले सही ठाउँमा मेहनत गरेपछि करोड कमाउन अमेरिका जानु पर्दैन। उनको वार्षिक आम्दानी 3 करोड रुपियाँभन्दा बढी हुन्छ। यी 5 अनुहार मात्र होइनन्, 5 प्रमाण हुन् कि माटोले सधैँ मल मात्र माग्दैन, माया र मेहनत पनि माग्छ। जब माया मिसिन्छ माटोसँग, तब उब्जिन्छ त्यही माटोबाट सपनाको सुन। यदि तपाईलाई लाग्छ माटो छ, मन छ, तर सम्भावना छैन भने यी 5 कथालाई सम्झनुहोस्। त्यसपछि तपाईको खाल्टो पनि खजना बन्न सक्छ। देशमै कर्म गरौँ, कृषिलाई गर्व बनाऔँ। साथीहरू, तपाईलाई चाहिँ मैले कृषि गरेर सफल बनेका 5 किसानको कथा चाहिँ तपाईहरूमाझ राखेँ। तपाईलाई यो कथा कस्तो लाग्यो र तपाईलाई सबैभन्दा राम्रो कुन किसानको चाहिँ मेहनत, पेसा राम्रो लाग्यो, तपाईलाई कुन मन पर्यो त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाई कुन विषयवस्तुमा भिडियो बनाउन सकेको भए राम्रो हुन्थ्यो भनेर सोचिराख्नु भएको छ, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाई नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै नयाँ नयाँ जीवन उपयोगी ज्ञानमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा एउटा लाइक, सेयर गर्न पनि नभुल्नुहोला। भिडियो पुरा सुन्नुभएकोमा धन्यवाद। भोलि फेरि उपस्थित हुनेछौँ। आजका लागि यति नै। जय देश, जय कृषि, जय देश, जय नेपाल।